चुनाव हुँदैन?
यो चाहिँ कस्तो हुन्छ भने तिम्रो चाहिँ सेक्युरिटी दिन सक्दैन हेर, सक्दैन, सक्दैन, नो नो नो।
हजुर, सुरक्षा दिन सक्दैन।
अस्तिमा त हाम्रो चाहिँ आर्मीको चिफ साहबले बोलिसक्यो। सबैलाई नमस्कार। आरपी ब्लग हेर्नु भएको सबैलाई चाहिँ यो सब्सक्राइब र लाइक गरिदिनु होला। मेरो मकवानपुरको भाइ हो। आज विशेष चाहिँ मैले चलाइरहेको छु यो विशेष चाहिँ के भन्दाखेरि अहिले इलेक्सन अहिले नजिक छ, धेरै दिन बाँकी छैन होला भन्ने आश गरौँ, तर हुँदैन भन्ने मलाई थाहा छ।
चुनाव हुँदैन?
यो चाहिँ कस्तो हुन्छ भने तिम्रो चाहिँ सेक्युरिटी दिन सक्दैन हेर, सक्दैन, सक्दैन, नो नो नो, सक्दै सक्दैन।
हजुर, सुरक्षा दिन सक्दैन। सुरक्षा त अनि आर्मी खटाउने भन्ने खान नि त फेरि।
आर्मी के खट्ने, सिंहदरबार उडाइदियो, यो उडाइदियो, त्यो उडाइदियो, के गर्न सकेन, के को आर्मीले खट्ने?
चुनावमा त आर्मी परिचालन गर्ने भन्ने खान।
आर्मीले कब्जा गरेको भएर हुन्छ यो देशलाई चुनाव बन्ने नै होइन। मुशरफले जस्तो चाहिँ 1-1.5 वर्ष चाहिँ आर्मी शासन लगाएर सबैले ठाउँमा लगाएर अनि इलेक्सन गराउँ, अनि युवाहरू आउँछ, राम्रो आउँछ, त्यहाँदेखि त्यो गर्नुपर्छ यो देशमा।
चुनाव भएन भने त सुशीलकालीको अर्थ के भएर?
चुनाव केही पनि हुँदैन। अब के आर्मी लिन्छ, राजा आउँछ, राख्छ, स्थिर बनाइन्छ एक वर्ष, त्यहाँदेखि आफ्टर चाहिँ राम्रो इलेक्सन हुन्छ। यो 84 त 84मा हुन्छ बाबु, एक वर्ष चाहिँ राख्नु पऱ्यो नि त, आर्मीले पनि ब्यालेन्स गर्नुपर्छ नि।
84मा चुनाव हुन्छ।
यो चाहिँ कन्फर्म छ, यो भइसक्यो। अस्तिमा त हाम्रो चाहिँ आर्मीको चिफ साहबले बोलिसक्यो। त्यस कारण चुनाव त हुँदैन।
चुनाव हुँदैन भन्न।
चुनाव भए पनि अब भन्छु म चाहिँ यो चुनावलाई कसैले मान्यता नदिए पनि हुन्छ। किन भन्दाखेरि जब मकवानपुरको मान्छेले मात्र भोट दिन पाउने अधिकार जब वञ्चित गर्यो नि यिनीहरूले, त्यो सुनिश्चितै भएन। अब जसले जहाँबाट पनि भोट दिन पाउने जुन अधिकार बनायो नि, त्यसपछि सिधै के भयो? किन भन्दाखेरि मकवानपुरको मान्छेको प्रब्लमहरू मकवानपुरले थाहा हुन्छ, बागमतीको बागमती, विश्वमतीको विश्वमती भने जस्तै। अब बाहिरबाट आएर भोट दिन्छ, भोट दिएर ऊ जान्छ, त्यो को हो को नोबडी नोज के हो। अनि इलेक्सन पनि को पहिला पहिला हाम्रो चाहिँ पिरियडमा चाहिँ हेटौँडाकै मान्छे उठ्थ्यो कि, काङ्ग्रेसको होस् कि एमालेको होस् कि राप्रपाको होस् कि, त्यो बेला हेटौँडा त्यो बेला अनि स्वतन्त्र थियो, चावर थियो है हाम्रो पिरियडमा चाहिँ।
हेटौँडा चाहिँ
अब त यो कुकुरको छाउराको बथान जस्तै पार्टी भइसक्यो, कुरै नगरौँ। त्यस कारण मैले के भन्छु भने जबसम्म चाहिँ धरानको इलेक्सनमा धरानकै मान्छे उठेर भनौँ न, अझ झापाको मान्छेमा झापाकै मान्छे उठेर जब झापाको मान्छेलाई जब भोट दिने सिस्टम हुँदैन नि, कहीँ पनि विकास हुँदैन, यसो करप्सन मात्रै हुन्छ बाबु।
भनेपछि झापाको ठाउँमा
अब मानिलिउँ म झापामा उठ्यो, म जित्यो, मैले झापालाई घन्टा केही पनि गरेन मैले त। त्यहाँबाट के छ, पुल बनाउनु छैन, ऊ केपी ओलीलाई जस्तो डाँडा डाँडाबाट त्यसै पनि सहर देख्छ, टावर बनाइदियो, घुस आधा मालले भन्छ, यसो भन्छ बाबु। त्यस कारण यो इलेक्सनै हुँदैन भन्ने कारण चाहिँ यसको लागि चाहिँ म सम्बन्धित अब चाहिँ के निकाय नै छैन, के को निकाय भनेर 3 करोड नेपालीलाई म के भन्न चाहन्छु भने जबसम्म आफ्नो जिल्लाको आफ्नो अञ्चलको मान्छेले आफ्नो ठाउँको मान्छेले भोट दिने अधिकार बन्छ नि तब मात्र हुन्छ। नभए यो फडा रवि जस्तो, रवि न त्यहाँको हो न के हो, चितवनमा गएर जितेछ बिचरा, चितवनको त्यत्रो सम्पत्ति खाइदियो, अझ पनि चितवनमा लडिरहेको थियो। अब प्रचण्ड कहाँबाट उठ्नुपर्ने, भरतपुरबाट उठ्नुपर्ने, गएछ कहाँ कहाँ गएको थाहा छ तिमीलाई?
रसुवापट्टि जानुभयो होइन र?
रसो होइन हो, जहाँबाट स्टार्टिङ गरेको त्यहीँबाट गएछ, रुकुम रोल्पा।
गोर्खा रुकुम रोल्पा
सो जो मान्छे जहाँबाट उठे पनि हुन्छ भनेको चिज चाहिँ एउटा चाहिँ हामी नेपाली हो, ब्यालेन्स गर्नुपर्छ भन्ने हिसाबले गरे हो, राम्रै होइन।
जित्नको लागि उठ्यो कि पदको लागि उठ्यो?
पहिला होइन एउटा किसिमको त सबै एउटै 4 जात 36 वर्ण भनेर पृथ्वीनारायण शाहको पालिदेखि नै हामी यो भइरहेको त त्यो हिसाबले सही हो। तर जबसम्म मेरो घरको पीडा मेरो छिमेकीले थाहा पाउँदैन नि, बाहिरको छिमेकी मान्छे आएर चाहिँ हाम्रो पीडा निर्मूल हुँदैन भाइ। यही भएको यो देशमा चाहिँ हो। बालेनले अब काठमाडौँमा जित्दैन होला कन्फर्म होइन, बालेनले काठमाडौँमा जित्दैन त्यो कन्फर्म भएर त उता भाग्यो नि त्यो।
तपाईँले भन्नु
सिधै भन्छु म तिमीलाई बाबु, होइन हावा कुरा छोड्यो न, त्यो सबै हावा बकमा फुस्ने कुरा हो।
केपीलाई हराउन उता गएको होइन झापा? बालेन योभन्दा अगाडि काठमाडौँमा जिते, फेरि पनि जित्न होला, जितन् नि त।
कहाँबाट घन्टा जित्छ यार, सबै त स्वाहा पारे, आफ्नै नगरीमा आफैले यो सेक्युर गर्न सकेन, सिंहदरबार जसले केही गर्न सकेन, बच्चाहरू खतम पारिदियो, पढाइ खतम। कुनै कुनै उसको योजना कहाँ गयो भनेको फोरबाट यो गर्ने, अनि यहाँबाट यो गर्ने, अनि त्यहाँबाट त्यो गर्ने।
नरपाले
साला यो फेसबुक र साइबरको चाहिँ मान्छे हो कि यो फिल्डमा खट्ने मान्छे कहीँ देखेछ? हर्क सामाङ खटिरहेछ है।
उहाँ अर्कोसम्म
है अब हामी मकवानपुरको हेटौँडाको त आउनु बाँकी छ, म भन्नै छ तिमीलाई। त्यस कारण मैले के भन्छु भने चुनाव हुनुपर्ने राम्रो कुरा हो, तर यस्तो चोरलाई चुनाव दिनु भन्दा त नगरेको एकदम राम्रो। हामी सबैलाई अन्धो कि यो चस्मा हामीले त्यसलाई हो, हामी रियलै अन्धो भइसक्यो नेपालीहरू। चोर फटा भने थाहा हुन्न हुन्न भोटको पछि लगेको छ, नोटको पछि दौडिरहेको छ है भनेर कति बेरोजगारी छ त नेपालमा त। विदेशमा छ नि, विदेशमा युरोपमा होस् कि अस्ट्रेलियामा होस्, तिमी पनि अस्ट्रेलियन नागरिक, म पनि भयो भने मैले तिमीले मलाई ठेल्नुपर्छ, प्लिज तिमी गइदिनु पार्लियामेन्ट, I'm sorry भन्छु मैले, म त्यो हेराएकै लिन चाहन्न भन्छु। किन त्यहाँ रुल्सहरू छ, यो छ, यहाँ रुल्स सबै खल्तीमा हुन्छ।
हो।
त्यो पुल यो तिम्रो चाहिँ कानुनका विदहरूले चाहिँ पैसा खाएर ऊ सिधै भनिरहेको छ त हाम्रो दाइले त, यति यति घुस खान्छ यसो के शम्भु दाई, शम्भु थापाले दाइले भनिरहेको छ नि, यसले घुस खान्छ, यसले घुस खान्छ, यसलाई खुवाउँछ, यसलाई खुवाउँछ त भनिरहेको छ भनेपछि यो देश कहाँ छ त? यो देश हाम्रो नेपालीको हातमा छैन। त्यस कारण मैले चाहिँ मेरो विनम्र अनुरोध, आर्मी मात्र होइन सशस्त्रको पनि मिलेर चाहिँ एक वर्ष स्थित बनाइदिएर राजालाई ल्याइदियो भने चाहिँ राम्रो हुन्छ है। एउटा अब इलेक्सनको कुरा आउँदाखेरि हेटौँडामा म त दिपक सिंहलाई सपोर्ट गर्छु भाइ। सोच
दिपक सिंहको सपोर्ट किन? अरू पनि नेताहरू छन् त, सक्षम नेता छैनन् र अरू?
अरू नेताहरू कोही पैसा नभएको नेताहरू छ त्यसलाई लुटिहाल्छ यार। दिपक सिंह भनेको अन्सारको छोरा है, अनि उसले आफै काम गरेछ, नराम्रो कुरा पनि गर्छु म। दिपकले के एउटा बाटो देखाएछ भने सिंह ठकुरीको अन्सारी छोरा भए पनि कवाडीको ठेका लिएको थियो के भाइ, हेर जब इज जब के, कवाडी दिपक सिंह भन्थ्यो कि, तर उसले कसलाई गलत गरेको छैन। उसले झन् फोहोरहरू डम्पिङहरू भएको सामानलाई लिएर उसलाई चाहिँ खानेमा दिएर त्यसलाई राम्रो त्यहाँबाट बन्ने ठाउँमा पुर्याइदिएको हो कि। त्यसै गरेर योभन्दा अगाडि कार्यकालमा चाहिँ जित्यो, म त भन्छु 30 वर्ष अगाडि मन्त्री हुनुपर्ने मान्छे हो, जित्यो। जितेर पनि आफ्नो भएको त्यहाँबाट आउने चाहिँ जुन पैसा आउनुपर्ने सबै यही फटा सन्दुक रोहित दाईलाई चाहिँ नेत्रदानको लागि दिइदियो। दिपक सिंहको काम हो है। दिपक सिंह यो ढाँटेर चोरेर चाहिँ खानुपर्ने मान्छे पनि होइन, त्यसको नेचर पनि छैन त्यस्तो, किन म र ऊ क्लासमेट हो, एउटा याद गर्नुभयो, साथी पनि क्लासमेट पनि सुरु पनि हो।
ए साथी।
म बाबुराजा हो भने ऊ दिपक सिंहै हो। हामी त्यत्रो एउटा होल बनाएको हामी, तर राइट वेमा हिँडेको भएर त जित्यो नै दिपक सिंह। यसपालि योभन्दा अगाडि इलेक्सन किन जित्यो त? यो मान्छे चाहिँ घुस खाँदैन है, हेर्दाखेरि त एकदमै राउन्ड जस्तो छ नि त मान्छे त, ज्याङमा छ नि त, तर नेचर कोकोनट हो, हामी कोकोनट हौँ। कोकोनट बाहिरबाट साह्रो हुन्छ, भित्रबाट नरम हुन्छ कि। त्यस कारण म के भन्छु भने इलेक्सन भइहाल्यो भने चाहिँ दिपक सिंहलाई मिस नगर्नु। म त मेरो परिवारै लिएर त्यहाँ हेटौँडा आउने हो, प्रचार पनि गर्ने हो।
दिपक सिंहलाई जिताउनलाई
यस म माओवादी भए पनि मैले भन्ने छु है, माओवादी खाइहाल्यो हो,
तर माओवादीको मान्छे दिपक सिंहलाई भोट हाल्ने किन त? अब
राम्रो सस्तो छवि भएर राख्न आयो भाइ, न त म अहिलेसम्म आज
उहाँ जतिको युवा नेता, उहाँ जतिको राम्रो नेता मकवानपुरमा अरू छैनन् र?
नेताहरू राम्रो होला के, नेताहरूको चाहिँ जुन नेता बनेका मान्छेहरू स्वतन्त्र उठे भए बेग्लै कुरा थियो कि पार्टी पार्टी लिएर जान्छ नि, पार्टी सबै भ्रष्ट छ त अनि तिमीले कसरी फेभर गरेर ल भन्नुभयो। काङ्ग्रेस त्यसै चोर छ
राम्रा व्यक्ति भए पनि, राम्रो व्यक्ति भए पनि राम्रो पार्टीमा आएनन्।
हो त, होइन राम्रो पार्टीमा त्यो पार्टी नै होइन, बरु अर्कै पार्टी गर्नुपर्ने के हो। एउटा कुरा भन्छ है, एमाले पनि खत्तम, काङ्ग्रेस पनि खत्तम, राप्रपा पनि खत्तम। हेर म भन्छु किन भन्दा पहिला राम्रो थियो कि राप्रपा पनि खत्तम, माओवादी झन् खत्तम भइहाल्यो, कुरै नगर।
राम्रो चाहिँ कुन त?
सुन म भन्छु, अब त्यसभित्र पनि राम्रो राम्रो नेता भनेको छ दिपक सिंह एउटा राम्रो नेता छ है राप्रपाको, करेक्ट। यसै राम्रो राम्रो नेता जहाँ जहाँबाट उठेको छ नि, जो स्वच्छ छविको छ, जसले चाहिँ गर्छ है, आफ्नो घर दैलोको मान्छे गर्छ भने भोट दिनु जिताउनु, यही भन्छु म। होइन भने यो आज मान्यौँ कि 10,000 दिएला, 15,000 दिएला, तेल हालिदिएला, खसीको मासु भात चाहिँ एक हप्ता खाला, त्यस पछाडि चाहिँ लगभग लगभग 300 चाहन्छ दिन त हामीले दुःख पीडामा जान्छ, फेरि खाडीमा जाने। टेक्सटाइल हल्लाएको मान्छे हो म, भ्रष्टाचार त्यसो के पनि गर्ने नै। यस्तो यो सुरु सुरु हुँदाखेरि यो 37-38 सालको कुरा गरेको भाइ, मैले 1.5 वर्ष चलाएको त्यहाँ, काम केही छैन, एक्सल लिएर जाने हो, मेरो मोटरसाइकल लिएर जाने हो, घुम्ने हो, आउने हो, तर त्यहाँ कहिले पनि जुलुस सुलुस थिएन। जब मैले 39 सालमा तिनीहरूले धेरै रिक्वेस्टहरू सोधिन्, त्यसपछि मैले भनेको थियो टेक्सटाइल गङ्गेटा हुन्छ है, म खेती गर्ने मान्छे हो, गङ्गेटा चाहिँ बच्चा पाउँदाखेरि आफ्नो माउ खाएर आउँछ, तिमीहरू यत्रो पैसा कमाइरहेको, 3-3 हजारले तिमीहरूलाई काम पाइरहेको, त्यस्तो देख्नु नपरोस् भन्ने गङ्गेटा भयो कि भएन। त्यसमा के हुन्छ, अहिले पनि हामीसँग चाहिँ राम्रो राम्रो नेताहरू बाँकी छ कि, युवाहरू आउनु त बाँकी नै छ नि। यो मात्र भन्नु भएन, घन्टा चाहिँ बाबुआमाको चाहिँ 15, 16, 17 वर्षसम्म मजाले हामीले नै खाइरहेको छ, के काम गरेको छैन, बाबुआमालाई ऋण तिर्नु छैन, त्यो के को युवा भन्ने भने कि युवा पाए आफै सक्षम भएको युवाहरू आउनु पऱ्यो कि, जसले बाउको बिरुवा थान्छ त्यस्तो युवाहरू आउनु पऱ्यो कि, बुझेन?
बुझेँ।
अब बिदाई थान्न सकेको छैन, आफ्नो घरै हेर्न छैन, उसले अर्का के हेर्छ भने उसले अर्का ठाउँमा पैसा आउने हेर्छ कि भाइ। त्यसकारण अब यो छ्यासपिसबाटै बन्नुपर्छ। म त भन्छु अहिले त यो के जनजातिबाट उठेछ है, धेरै जनजाति आउँछ, याद गरेर राख्नु, 100% छ। लिम्बुवान, खुम्बुवान, मगराती, यो तामाङ, ए कसले छेक्छ?
जनजाति कोटा पनि त छ नि त अहिले राजनीतिमा।
स्वतन्त्रबाट उठ्यो, अहिले आइहाल्यो, भाले आइहाल्यो, खुकुरी आइहाल्यो होइन, कसले रोक्छ अहिले कोटा सोटा? को जनजाति साला सब हामी त यहाँ त सबै मूलवासी हो। म त भन्छु आज जन्मेको बच्चा पनि नेपालवासी हो। यो कोटा सोटा यो मुजी चोरहरू लगायो, के को कोटा? सबै नेपाली बराबर भन्यो, अहिले भोट चाहिँ जहाँ पनि दिनु पाउने अनि कोटा हाल्ने भन्ने हुन्छ। यो साला यो गेम खेल्ने यो तिमी ब्राह्मण हो, ब्राह्मणलाई भन्दैछु म, मेरो राम्रो ब्राह्मण साथी पनि छ, ब्राह्मण राम्रो शब्दले बोल्छ कि साला यो ब्राह्मणलाई तँलाई सोध्छु बाबु ल, त्यो तिमी चाहिँ थर्ड जेनेरेसनमा पर्छ भनौँ न, तिम्रो बाजेदेखि अहिलेसम्म ब्राह्मणले चलायो देश।
हो, ब्राह्मण हो। भन्नुभयो। ब्राह्मणले चलाएको त
बिबी बादेखि कुरा गरौँ न,
ब्राह्मणले चलाएको त होइन देश।
किन छैन? 75% ब्राह्मणहरूले चलाएको होइन देश कहाँ छ त?
हो, त्यो चाहिँ हो। तर राजाहरू त छेत्री भन्छ नि होइन र?
राजासँग मतलब नगर्ने, राजा मलाई त थापना त हुने पहिलेदेखि, महिना सरकार मात्र हो एउटा कडा भनेको। साला पहिला महिना सरकार भइदिए भए सबलाई थुनेर बिबी बाहरूलाई थुनेन, दिएको हो नि, गर्न सकेन, थुनेन।
छैन।
70 सालमा पञ्चायत व्यवस्था 25 वर्ष 30 वर्ष त राम्रो भएको थियो नि, करप्सन यसो थियो। अहिले दिन आएर तिमी अहिले जाऊ त तारिक लिन पैसा खुवाउनुपर्छ बाबु हो।
पर्छ।
तिमी राम्रो सक्षम भएर तिमी के, तिमी बेरोजगार हेर्नुपर्छ, तिमीले अर्को एउटा भ्लग चलाएर आफ्नो ठाउँमा हो, ब्लगले कति कमाउँछ, म पनि फेसबुकबाट पैसा आइसक्यो मलाई पनि। यो होइन देश कसरी समृद्धि बनाउने त। तिमी हेटौँडा मान्छे, म हेटौँडा मान्छे हो, तिम्रो चाहिँ सामारीको पानी अहिले पनि खाइरहेको छ हामीले हेटौँडामा हो, यता भैँसीबाट आउँछ पानी एउटा हो, कलकत्तादेखि सबै आउँछ।
हो। हो।
त्यो पानी 1 रुपियाँमा रक्सौलको मान्छेले बेच्यो भने त्यहाँ हामीले सेक्युरिटी उनीहरूले दियो भने, त्यही नै उनीहरूले मिनरल वाटर बनायो भने, हामीले 1 रुपियाँमा दियो भने हामी मकवानपुरी सबै धनी भयो कि भएन?
मकवानपुर डन भयो।
सबै धनी भयो नि मकवानपुरी। त्यो एक एक रुपियाँमा त अहिले त कहाँ यो सरकारलाई बुझाउने हो, स्थानीय सरकारलाई दिनु त हो नि। स्थानीय सरकारमा त युवा पनि हुन्छ,
त्यहीँ विकास गर्न पाइयो नि त त्यहीँ।
त्यही हुन्छ, त्यहाँ पैसा कति आएको थाहा हुन्छ नि त। करोडौँ करोड लिटर हेटौँडामा गइरहेको छ नि डेरी, त्यो पानी चाहिँ यो दिनको 1 करोडको चाहिँ बेच्यो भने हेटौँडाको सबै धनी भयो कि भएन बाबु?
भयो।
यस्तो चिज हामीलाई चाहिँ रणभुल्ल पारेर साला उनीहरू मात्रै खाएर चाहिँ यो कर्णाली बेच्ने, कोशी बेच्ने, यो बेच्ने, त्यो बेच्ने कहाँबाट सुरु भयो? बिबी बाको पालिदेखि सुरु भयो कि भयो? मैले सवाल त्यहाँ या त्यसमा मलाई के भन्छ भने what ever जेसुकै होस्, म त वाटर रेभोल्युसन नारामा छु बाबु। हामीभन्दा धेरै धनी कर्णालीको मान्छे हुन्छ, म गएको छु, तिमी गएछौ कर्णाली?
गएको छैन कर्णाली।